ल, क्रोमेटिक एबिरेसन इन लेन्सेस। एबिरेसनको स्पेलिङ मिस्टेक भएको छ यहाँ, डबल आर हो एबिरेसनको स्पेलिङ। ल, अब हामीलाई अलरेडी थाहा भइसक्यो कि लेन्स के हो त, सानो सानो प्रिजम, कम्बिनेसन अफ प्रिजम हो है। लेन्सलाई हामीले सानो सानो प्रिजममा क्याटेगोराइज गर्न सकिन्छ है। सपोज यो लेन्स भयो भने यसलाई यसरी सानो सानो है, सानो सानो प्रिजममा के गर्न सकिन्छ, उ गर्न सकिन्छ। स्मल एङ्गल प्रिजम, त्यो पनि स्मल एङ्गल प्रिजम है। त यो अलरेडी हामी कुरा गरिसकेका हौँ। So it has prismatic behaviour. Prismatic behaviour भनेको डिस्पर्सन हो, त्यो डिस्पर्सनको कुरा गरिरहेछ है। प्रिजमेटिक बिहेभियर भनेको त्यो डिस्पर्सनको कुरा गरिरहेछ। र एउटा कुरा के याद राख्ने भन्दाखेरि नर्मल ग्लास स्ल्याबले डिस्पर्सन गर्दैन, त्यसको लागि छुट्टै भिडियो छ। नर्मल ग्लास स्ल्याबले डिस्पर्सन गर्दैन, प्रिजमले मात्रै डिस्पर्सन गर्छ, डिस्पर्सन अफ लाइट है। त यहाँ प्रिजमेटिक बिहेभियर भनेको के हो, त्यो डिस्पर्सनको कुरा गरिरहेको हो है। त लेन्सले पनि के गर्छ त, त्यो प्रिजमेटिक बिहेभियर भन्नाले त्यो प्रिजमको जस्तो काम गर्यो के। त प्रिजमले के गर्छ त, डिस्पर्सन गर्छ, त लेन्सले पनि त्यस्तै डिस्पर्सन गर्यो है। Due to this, when a beam of white light parallel with the principal axis is incident on the lens, लेन्समा चाहिँ व्हाइट लाइट चाहिँ यसरी प्यारलली इन्सिडेन्ट भयो भने त्यो के हुन्छ त, it splits. अब चाहिँ त्यो यहाँबाट निस्किने बेलामा चाहिँ के हुन्छ त, स्प्लिट हुन्छ इन्टु डिफ्रेन्ट कन्स्टिट्युएन्ट कलर्स। अब यहाँ मैले रेड र भायोलेट मात्रै गराइदिएको छु, तर यहाँ सातवटै कलरमा स्प्लिट हुन्छ है। यहाँ के छ, सातवटै कलर छ। भायोलेट सबसे ज्यादा बेन्ड हुन्छ, सबसे धेरै बेन्ड हुन्छ, रेड चाहिँ सबसे कम बेन्ड हुन्छ। प्रिजममा पनि त्यही हो, लेन्समा पनि त्यही हो है। र यो inability of lens, this inability of lens to focus all colors of light at a single point is called the chromatic aberration है। यसलाई के भन्छ त, क्रोमेटिक एबिरेसन भन्छ। केलाई, लेन्सले त्यो सातवटै कलरलाई एउटै ठाउँमा फोकस गर्न नसक्नु। अब रेड कलर अलि कम बेन्ड हुन्छ, भायोलेट अलि बढी बेन्ड हुन्छ, त्यो अनुसारले पनि के भयो त, यहाँ भायोलेटको फोकस छुट्टै हुने भयो, रेडको फोकस छुट्टै हुने भयो। किन, फरक फरक बेन्ड हुने भयो नि त है। यहाँ छुट्टा छुट्टै रेड कलर छुट्टै उसमा बेन्ड हुन्छ, भायोलेटले छुट्टै, ओरेन्जले छुट्टै, येल्लोले छुट्टै, त्यो छुट्टै छुट्टै एङ्गलमा बेन्ड भएको कारणले उनीहरूको छुट्टा छुट्टै फोकस हुन्छ, छुट्टै छुट्टै फोकस हुन्छ। र फोकस फरक फरक भएपछि उनीहरूको फोकल लेन्थ पनि के भयो त, फरक फरक हुने भयो है। त यो सबै कलरको लाइटलाई एउटै पोइन्टमा फोकस गर्न नसक्नुलाई भन्छ क्रोमेटिक एबिरेसन है। यो चाहिँ इनेबिलिटी हो है, इनेबिलिटी के को, लेन्सको। अथवा यसलाई के पनि भन्छ, axial or longitudinal chromatic aberration भन्छ है, axial or longitudinal chromatic aberration भन्छ। It is measured by the, अब कसरी यसलाई कसरी मेजर गरिन्छ भन्दाखेरि difference in the focal length between red र भायोलेट है। रेड चाहिँ रेडदेखि भायोलेट है। अब यहाँ बिच यिनीहरू बिचमा चाहिँ सातवटा कलर छन् फेरि, ठिक छ। त सबसे यतापट्टि भएको चाहिँ रेड हो, सबसे यतापट्टि भएको चाहिँ भायोलेट हो है। अब सबसे म्याक्सिमम माइनस सबसे मिनिमम त्यो गरिनु भयो, अथवा फोकल लेन्थ रेडको चाहिँ सबसे म्याक्सिमम हुने भयो र भायोलेटको के हुने भयो, सबसे मिनिमम हुने भयो। र सबसे म्याक्सिमम माइनस सबसे मिनिममले के दिने भयो त हाम्रो क्रोमेटिक एबिरेसन, त्यसको एमाउन्ट दिने भयो है, कतिको डिस्पर्स भयो अथवा त्यो कुरा नै यसले डिनोट गर्ने भयो है।
यसलाई भन्यो क्रोमेटिक एबिरेसन। र यो कन्भेक्स लेन्समा मात्रै नभएर कन्केभ लेन्समा पनि हुन्छ है। कन्केभ लेन्समा भनेपछि कन्केभ लेन्समा त के हुन्छ, डाइभर्ज हुन्छ। यसरी डाइभर्ज हुँदा पनि के हुन्छ, भायोलेट आफ्नो फोकसको एबाउटमा डाइभर्ज हुन्छ, रेड आफ्नो फोकसको एबाउटमा डाइभर्ज हुन्छ। त्यस्तै सातवटा कलर छन् यहाँ बिचमा है, मतलब यो पुरै मिलाएर सातवटा कलर, त्यस्तै अरू कलर पनि त्यही अनुसारले डाइभर्ज हुन्छन्। ठिक छ। अब हामी क्रोमेटिक एबिरेसन एफआर माइनस एफबी को हामी रिलेसन खोज्दैछौँ है। त using lens maker formula for mean color of light, mean भनेको एभरेज कलर अफ लाइट को लागि हामी चाहिँ 1 by F equal to mu minus 1 1 by R1 plus 1 by R2 यो लेख्न मिल्छ। यो चाहिँ हाम्रो के हो, फोकल लेन्थको लेन्स मेकर फर्मुला हो यो है। जहाँ चाहिँ F is the focal length of mean कलरको फोकल लेन्थ हो, म्यु के हो, refractive index of mean color है, refractive index of lens for mean color, mean color भनेको एभरेज कलर, त्यो के हुन्छ, येल्लो हुन्छ, येल्लो कलरको लागि। ठिक छ। लेन्सको refractive index for the mean color र फोकल लेन्थ पनि के हो, रिफ्र्याक्टिभ इन्डेक्स ए होइन, focal length of mean color है। र R1 र R2 के हो त, radii of curvature of two lens हैन, यो यताको एउटा रेडियस र यताको अर्को रेडियस। ठिक छ। हामीले यस्तो कन्भेक्स लेन्स युज गरिरहेछौँ अहिले। सिमिलरली यहाँबाट के रिलेसन लेख्न सकिन्छ भन्दाखेरि or 1 by R1 plus 1 by R2 equal to के लेख्न मिल्यो, 1 by F mu minus 1, यो रिलेसन लेख्न मिल्यो 1 by R1 plus 1 by R2 को ठाउँमा। ठिक छ। अब for violet color है, फर भायोलेट कलर के लेख्न मिल्यो, 1 by FV same lens makers formula for violet color भनेपछि focal length for violet color भयो एफबी भनेको। सिमिलरली म्यु भी राख्नु पर्यो यसमा है, refractive index for violet color, त्यही लेन्सको रिफ्र्याक्टिभ इन्डेक्स तर refractive index for violet color है। फरक फरक कलरको फरक फरक रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ, मेटेरियल सेम भए पनि, लेन्सको मेटेरियल एउटै भए पनि के हुन्छ, फरक फरक कलरको लागि फरक फरक रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ। भन्नुको मतलब लाइट फरक फरक एङ्गलले बेन्ड हुन्छ है। यहाँबाट के लेख्नु मिल्यो, 1 by R1 plus 1 by R2। यहाँ युज गरेको 1 by R1 plus 1 by R2 र यहाँ युज गरेको के हो, एउटै हो, एउटै लेन्स हो है। यो मिन कलरको लागि हो, यो भायोलेट कलरको लागि हो, त लेन्स एउटै भएपछि त रेडियस त एउटै हुने भयो कर्वेचर है। तब यहाँ ठाउँमा के लेख्न मिल्यो त अब हाम्रो 1 by FV equal to mu V minus 1 1 by R1 plus 1 by R2 को ठाउँमा के लेख्न मिल्यो, 1 by F mu minus 1 यो लेख्न मिल्यो। ठिक छ। त यहाँबाट के लेख्न मिल्यो भन्दाखेरि 1 by FV equal to mu V minus 1 by F mu minus 1 है। यो थियो भायोलेट कलरको लागि। सिमिलरली यही प्रोसेस हामीले रेड कलरको लागि गऱ्यौँ भने हामीले के अब्टेन गर्छौँ भन्दाखेरि फर रेड कलर, रेड कलरको लागि पनि यस्तै गऱ्यो भने same to same 1 by FR equal to mu R हुन्छ है, minus 1 divide by F mu minus 1 यो अब्टेन हुन्छ है। अब हामीले यहाँ 1 बाई एफबी र 1 बाई एफआर निकालिसक्यौँ। अब हामीले सेपरेट गऱ्यौँ त यसलाई के आउँछ, 1 by FB minus 1 by FR। यो किन गरेको भन्दाखेरि अब आफै थाहा भइहाल्छ है। हाम्रो क्रोमेटिक एबिरेसन भनेको के छ, एफआर माइनस एफबी छ है।
र त्यस्तै टर्ममा लानको लागि यो यस्तो गरेर गरेको हो। सेपरेट गर्दाखेरि अब 1 बाई एफबी को ठाउँमा mu V minus 1 divide by F mu minus 1 लेख्न मिल्यो, minus mu R minus 1 divide by F mu minus 1 है। 1 बाई एफबी को ठाउँमा यो लेखियो, माइनस 1 बाई एफआर भनेको 1 बाई एफआर को ठाउँमा। क्लियर छ? क्लियर छ एकदमै। अब यहाँ एलसिएम हुन्छ, के हुन्छ भन्दाखेरि एफबी डट एफआर के हुन्छ? एलसिएम हुन्छ। यहाँ एफआर माइनस एफबी हुन्छ, ठिक छ। इक्वल टु यहाँ के आउँछ? LCM 1 by F mu minus 1 common आउँछ र यहाँ mu V minus 1 minus mu R minus minus plus 1 हुन्छ है। र यो 1 र यो 1 के हुन्छ? क्यान्सल आउट हुन्छ, ठिक छ, ठिक छ है। अब FR minus FB, FR minus FB is equal to के आयो त? Mu V minus mu R divide by F mu minus 1। यो एफबी डट एफआर के लग्यो? उता लगिदियो है, यहाँ यस्तो आयो। अब हामीलाई एउटा कुरा के थाहा हुनुपर्छ भन्दाखेरि है, सातवटा जुन कलर छ रेड, ओरेन्ज, येल्लो, लाइटको त्यस इन्डिभिजुअल कलर रेड, ओरेन्ज, yellow, त्यसपछि ग्रिन, त्यसपछि ब्लू, त्यसपछि इन्डिगो, त्यसपछि भाइलेट। यसको फोकल लेन्थ, यसको फोकल लेन्थ, यसको फोकल लेन्थ, यसको फोकल लेन्थ, यसको फोकल लेन्थ के हुन्छ? फरक फरक आउँछ है। लेन्समा के हुन्छ? फरक फरक फोकल लेन्थ आउँछ। त्यसलाई नै भन्छ के, त्यसैलाई भन्छ के क्रोमेटिक एबिरेसन है। र यसको फोकल लेन्थ आउँछ, फरक फरक त आउँछ है। त के अब्टेन गरेको देखियो भन्दाखेरि जियोमेट्रिक प्रोग्रेसनमा भएको है। जियोमेट्रिक प्रोग्रेसन भनेको थाहा, अर्थमेटिक सिरिज, जियोमेट्रिक सिरिज है। त्यो अर्थमेटिक जियोमेट्रिक प्रोग्रेसन भनेको त्यस्तो हो। जस्तै कमन रेसियो सेम भयो भने त्यसलाई भन्छ जियोमेट्रिक प्रोग्रेसन, ठिक छ। 2 4 है, 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 16, यस्तो सिरिज, यस्तो प्रोग्रेसनलाई भन्छ, यस्तो सिक्वेन्सलाई भन्छ के geometric progression. 2 4 8 16, 16 दुना 32, 32 दुना 64, यस्तोलाई भन्छ जियोमेट्रिक प्रोग्रेसन। यसमा के हुन्छ? 4 डिभाइड बाई 2 गऱ्यो भने के आउँछ? 2 आउँछ। त्यस्तै 8 डिभाइडेड 4 गऱ्यो भने पनि 2 नै आउँछ। 16 डिभाइड बाई 8 गऱ्यो भने पनि 2 आउँछ। कमन रेसियो के हुन्छ? सेम हुन्छ है। सेकेन्ड टर्म र त्योभन्दा अघिल्लो टर्म, त्यसपछि यो यसको अघिल्लो टर्म है, के हुन्छ? एउटा रेसियोमा, एउटा कमन रेसियोमा के हुन्छ? यसरी बढ्दै गएको हुन्छ है। त्यस्तोलाई भन्छ जियोमेट्रिक प्रोग्रेसन। अब यसमा के हेर्ने भने मिडल टर्म यदि चाहियो भने, अब यसमा मिडल टर्म भनेपछि सपोज कतिवटा डाटा छन्? 1 2 3 4 5 6। मिडल टर्म हुनको लागि अड नम्बरको हुनुपर्छ। जस्तै यहाँ सातवटा red, orange, yellow, green, blue, indigo, violet, सातवटा भनेपछि डाटा कति लिनु, वटा लिनु पर्यो? सातवटा लिनु पर्यो। बल्ल के हुन्छ? त्यो मिडलवाला आउँछ है। जस्तै यो रेड, ओरेन्ज, येल्लो तिनवटा भयो, यताको यो तिनवटा भयो, बिचमा कुन छ? ग्रिन छ है। त्यो ग्रिन के हुन्छ? मिडल हुन्छ, बिचको वाला हुन्छ है। तर यहाँ चाहिँ अब ग्रिनलाई चाहिँ अब एभरेजमा त भन्दैन, येल्लोको नजिक छ भन्छ है, सबैको एभरेज निकाल्दाखेरि है। तर अहिलेको लागि चाहिँ हामीले चाहिँ के लेख्न मिल्छ भन्दाखेरि F is equal to under root FR FB लेख्न मिल्छ यो है। यो किन लेख्न मिल्छ भन्दाखेरि एभरेज, अब जस्तै यहाँ सातवटा डाटा, सातवटा 1 2 3 4 5 6, 64 दुना कति हुन्छ?
128 है। अब यसको बिचको कुन हुन्छ भन्दाखेरि 16 हुन्छ यसको बिचको है, तीनवटा यता तीनवटा यता है, 16 के हुन्छ बिचको हुन्छ। भनेपछि 16 इक्वल टु अन्डर रुट सबसे अगाडिको 2 इन्टु सबसे पछाडिको लास्ट टर्म र फर्स्ट टर्म 128 गऱ्यो भने 16 इक्वल टु कति, 128 दुना कति हुन्छ भनेपछि 256 हुन्छ, 12 दुना 24 25, 256, 256 इक्वल टु कति आयो 16 नै आयो। भनेपछि हेरौँ त यहाँ जुन बिचको मिड भ्यालु हुन्छ है, जुन बिचको के हुन्छ मिड भ्यालु हुन्छ, ठिक छ, त्यो मिड भ्यालु केसँग बराबर हुँदो रहेछ त अन्डर रुट फर्स्ट टर्म र लास्ट टर्मको मल्टिप्लिकेसन है। फर्स्ट टर्म र लास्ट टर्मको प्रडक्टको अन्डर रुटको भ्यालुसित के हुने रहेछ त यो मिड बिचको भ्यालु बराबर हुने रहेछ। यदि यिनीहरू केमा छन् भने जियोमेट्रिक प्रोग्रेसनमा छन् भने, जियोमेट्रिक प्रोग्रेसन भनेको थाहा भयो कस्तो हो, कमन रेसियो सेम हुने हो, ठिक छ, कमन रेसियो सेम हुनेलाई जियोमेट्रिक प्रोग्रेसन भन्छ। अब F equal to under root FR FB लेख्न मिल्छ। यो चाहिँ अब साइन्टिस्टहरूले अब पत्ता लगाए होला होइन, यिनीहरूको फोकल लेन्थ जियोमेट्रिक प्रोग्रेसनमा छ कि छैन भन्ने कुरा है। अब उनीहरूले पत्ता लगाएको कुरा हो, उनीहरूले पत्ता लगायो कि छ भनेर है, छ भने त हामीले यो लेख्न मिल्यो, मिल्यो है। जियोमेट्रिक प्रोग्रेसनमा छ भने त F equal to FR dot FB under root लेख्न मिल्यो। एफ भनेको के हो, मिन हो है, मिन, ठिक छ। अब यहाँ एफ स्क्वायर इक्वल टु के आउँछ, FR dot FB, FR dot FB आउँछ। र एफआर डट एफबी को ठाउँमा अब के लेख्न मिल्यो, एफ स्क्वायर लेख्न मिल्यो है। त यहाँ हामीले के लेख्नु पर्यो, FR minus FB mu V minus mu R F mu minus 1 भयो। एफआर डट एफबी को ठाउँमा के लेख्नु पर्यो, एफ स्क्वायर लेख्नु पर्यो है, एफआर डट एफबी को ठाउँमा। अब यहाँ एउटा एफ क्यान्सल आउट गरिदिउँ, बच्यो के एउटा एफ बच्यो है। र यो टर्म भनेको त mu V minus mu R divide by mu minus 1 भनेको त के हो, ओमेगा हो। यो मैले 10 चोटि लेखिसकेँ होला है, यो फर्मुला मैले 10 चोटि लेखिसकेँ होला पहिलाको भिडियोहरूमा गराएर सबै मिसाएर यो फर्मुला मैले लेखिसकेँ धेरैचोटि यो है। ओमेगाको formula mu V minus mu R divide by mu minus 1 भनेपछि त यो ओमेगा भनेको के हो, डिस्पर्सिभ पावर हो है। भनेपछि यो फर्मुला के आयो, FR minus FB equal to omega F आयो। यो हाम्रो के हो, क्रोमेटिक एबिरेसनको रिलेसन हो। केमा डिपेन्ड गर्दो रहेछ त, डिस्पर्सिभ पावर र मिन फोकल लेन्थ है। यो एभरेज फोकल लेन्थ हो एफ भनेको, त्यति दुईटा कुरामा डिपेन्ड गर्दो रहेछ। Chromatic aberration is the product of dispersive power and focal length for main color of light है। So the chromatic aberration is the product of dispersive power and focal length for main color of light. यो चाहिँ सोध्छ है, यो चाहिँ एक्जाममा सोध्छ यो डिराइभ गर्नलाई।